सिंहदरबार अब सिंहदरबारको नाममा हामीले मान्न तयार छैनौँ। सिंहदरबार सिंहदरबार रहेन, यो एउटा कुकुरको दरबारको रूपमा परिणत भएको छ। सिंहदरबारमा आगो लगाउँछु भन्नुको मतलब सिंहदरबार जुन उद्देश्यबाट खडा भएको थियो, सिंहदरबारभित्र बस्ने मान्छे सिंह जस्तो हुङ्कार गर्ने मान्छे हुनुपर्थ्यो, तर आज सिंह जस्तो हुङ्कार गर्ने मान्छे त्यहाँभित्र भएका छन् त सबै पिउसा जस्ता मान्छे छन्, सबै कुकुर भुके झैँ भुकिरहेका छन्।
सिंह जस्ता मान्छे त स्वयं प्रधानमन्त्री छन् त।
कहाँ कसरी सिंह जस्ता मान्छे भए? जो मान्छे विदेशी तत्त्वको इसारामा नेपाल देशलाई बेच्न लालायत भइरहेको छ, विदेशी तत्त्वको इसारामा नेपाली जनतालाई मरे मरुन्, यो देश मरे मरोस्, यो देश सकियो सकियोस्, तर म चाहिँ बाँच्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएको छ, त्यस्ता मान्छेलाई सिंह मान्दिनँ हामीले। यदि आफ्नो श्रीमतीलाई उनले समयमै हस्पिटल पुर्याउन नसकेको भए फेरि अर्को झुन्ड आउँथ्यो कि यो आफ्नै श्रीमतीलाई त राम्रोसँग समयमा पुर्याउन सकेन, आफ्नै श्रीमतीको त स्वास्थ्य उपचारमा गम्भीर हुन सकेन भने यी काठमाडौँ महानगरपालिकाको बासिन्दाको उपचारमा कसरी गम्भीर हुन सक्ला भनेर यी के अरे कम्प्लेन गर्ने मान्छे, उसलाई आलोचना गर्ने मान्छेले त जे गर्दा पनि आलोचना गरिराख्छन्। शनिबार चलाउनु हुन्न भन्ने कारण के मात्रै हो भने शनिबार ती मन्त्रीका, ती सरकारी कार्यालयका कर्मचारीका छोराछोरी डेटिङ गइरहेका छन्, आफ्नो घरमा बुढी हुँदा हुँदा जङ्गलमा अर्कै केटीसँग डेटिङ जान्छन्। खुलेआम रूपमा चाहिँ सुनकाण्ड, ललिता निवास काण्डका ती करोडौँ अरबका बिटाहरू चाहिँ ओसार पसार गर्नुको निमित्त सरकारी गाडीको प्रयोग भइरहेको छ। त्यस कारणले गर्दा शनिबार तिमीले विशुद्ध रूपमा आफ्नो कामको निमित्त गर्न पाउँदैनौ, सरकारी ढुकुटीको के अरे दुरुपयोग गर्न पाउँदैनौ भन्नुको निमित्त मात्र पो शनिबार तिमीले गाडी नचलाऊ भनिएको हो नि त। तर आम जनता मरिरहेका छन्, स्वास्थ्य समस्या भइरहेको छ, त्यति गर्दा नि होइन घर कोठाभित्रै राख, थन्काएर राख, तर जनतालाई मरे मर्न देऊ भन्ने हिसाबले त त्यो त्यसरी त त्यो यो नियम ल्याइएको होइन। यदि यो दुरुपयोग हो भने हिजो निर्वाचन ताका हेलिकप्टर चार्टर गरेर नेपालको राष्ट्रिय ढुकुटी पैसा खर्च गरेर निर्वाचनमा चुनावमा भोट माग्न गएका मान्छेको ती प्रचण्डहरू, ती अहिलेका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू त्यतिखेर गइरहँदा चाहिँ कसैले प्रश्न नगर्ने, हिजो कि केही मन्त्रीहरूका छोराछोरी लिएर चाहिँ गाडी ड्राइभिङ सिक्ने नाममा सरकारी गाडी युटिलाइज गरिरहँदा चाहिँ प्रश्न नउठ्ने, सबैलाई सेवा गर्ने मेयरले चाहिँ आफ्नो श्रीमतीको सेवा नगर भन्ने कहाँ लेखा छ? सुत्केरी मान्छे एउटा बिचरा एउटा चाहिँ महिला भर्खरै दुई दिन अगाडि चाहिँ बच्चा जन्मिरहेको छ, दुई दिन अगाडि बच्चा जन्मेको त्यो महिलाको अवस्था, स्वास्थ्य अवस्था कति चिन्ताजनक हुन्छ होला। एउटा चाहिँ महिला जो भर्खरै दुई दिन अगाडि चाहिँ प्रेग्नेन्ट भएर चाहिँ दुईवटा बच्चा जन्मिएका छन्, त्यसमा पनि एउटा बच्चा बिचरा एउटा दुर्भाग्यवश दैव संयोग चाहिँ एउटा बच्चाको मृत्यु भएको छ। जुन बच्चा बाँचेको छ त्यो बच्चा आइसियुमा छ, त्यो आमाको दर्दनाक पीडा महसुस गर्न सक्छन् यी भरोटीहरूले जसले आज आलोचना गरिरहेका छन्, दुरुपयोग गरेर भनिरहेका छन्, यिनीहरूले त्यसको महसुस गर्न सक्छन्। एकचोटि महिला भएर हेरिदिनु पर्यो, महिला भर्खरै दुई दिन अगाडि चाहिँ सुत्केरी भएको महिलाको अवस्था कस्तो हुन्छ, उनको कतिसम्म क्रिटिकल अवस्था हुन्छ। यति साँच्चीकै जनता बाँच्छन् भने त्यतिखेर हेलिकप्टरै प्रयोग किन नगर्नु परोस्, चाहे सरकारी गाडी नै किन प्रयोग गर्नु नपरोस्, चाहे प्रधानमन्त्री आफै चढेको गाडी किन प्रयोग गर्नु नपरोस्, त्यतिखेर प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गरिरहँदा दुरुपयोग भएको मानिँदैन, चाहे हेलिकप्टर युज होस्, चाहे हरेक चिज युज होस्, त्यसमा चाहिँ हामीलाई कुनै पनि असहमति छैन भन्ने हाम्रो एकमात्र तथ्य हो। त्यसलाई दुरुपयोग भएको भनेर चाहिँ कसैले भन्छ भने मेरो अगाडि ल्याइदियोस्। कुनै पनि चिजले कतिको प्रभाव पारेको छ भन्ने कुरा हो। जुन प्रभाव पर्नु पर्थ्यो त्यो प्रभाव परिसकेपछि त्यो स्ट्याटस डिलिट हुनु र नहुनुमा केही फरक पर्दैन।
त्यो त सरासर डराएको भएन होइन त?
डराएको भन्ने कसरी मिल्छ? डराएको भए त उसले खुलेआम आम जनतामा एउटा किसिमको हुइम ल्याइदिए, एक किसिमको एउटा चाहिँ माहौल त छायो नि। यो सिंहदरबारलाई चाहिँ चेन्ज गर्नुपर्छ, यो सिंहदरबार परास्त हुनुपर्छ भन्ने उहाँको मनसायले स्ट्याटस आएको भन्ने हिसाबले नै हामीले उहाँको स्ट्याटसमा सहमति जनाएका छौँ। यो देशलाई बेचिसकेको छ भन्ने हामीलाई एउटा चाहिँ आशंका छ। यो अवस्थामा अनि चाहिँ यो सरकारलाई नमस्कार ज्यू हजुर भनेर सम्मान गरिराख्नुपर्ने, सरकार जस्तो किसिमले प्रस्तुत हुन्छ आम नागरिक पनि त्यस्तै किसिमले प्रस्तुत हुनु पर्यो। बालेन शाहले त सिंहदरबारको मात्र कुरा गरेको छ, त्यही पनि आज आएर कुरा गरे। हामी त सदियौँदेखि यो सिंहदरबार, बालुवाटार, संसद भवन भनेको देशलाई बेच्ने थलो हो, दलालको अखडा हो। यो दलालको अखडालाई हामीले राख्नु हुँदैन, परास्त पार्नुपर्छ, निमिट्यान्न पार्नुपर्छ भनेर त हामी सदियौँदेखि बोलेका थियौँ। त्यही हाम्रो आवाजलाई प्रतिनिधित्व गरेर आज आम नेपाली जनताले सपना बोकेका, विश्वास गरेका पात्रले बोलेका छन्। यसमा हामीले उनलाई चाहिँ धन्यवाद दिनैपर्छ।
सोमजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ मलाई, हजुरलाई के छ?
ठिकै छ। यति बेला सडकमा अलिअलि कम देख्न थालिया छ, के कारण हो? अलिकति सोम गुप्तवास बस्न थाले हो?
तपाईँ कहाँ हुनुहुन्छ? म सडकमा झन् सबभन्दा बढी अहिले झन् सडकमा म गइरहेको छु विभिन्न खालको आवाज लिएर। तपाईँले सडकमा कम देख्नु भएको छ भनेको मतलब तपाईँ चाहिँ बरु सडकमा कम आएको मैले चाहिँ महसुस गरेँ है।
यति बेला त यो सिंहदरबारमा आगो लाग्ने स्ट्याटसले देशै हल्लाइरहेको छ, त्यो स्ट्याटसको बारेमा थाहा छ यहाँलाई?
यो स्ट्याटसको बारेमा थाहा नपाउने त नेपाली जनता नै होइनन् नि त। नेपाली जनता हो भने स्ट्याटसको बारेमा थाहा हुन्छ। र विशेष गरी हामीले के भनेका छौँ भने सिंहदरबार है, चन्द्र शमशेरले बनाएको सिंहदरबार त्यतिखेर कुन उद्देश्यले बनाएका थिए भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सिंह भनेको जङ्गलको राजा हो। जङ्गलको राजा सिंह किन भनिन्छ भने सिंहसँग शक्ति हुन्छ, तीक्ष्ण बुद्धि हुन्छ, विवेक हुन्छ, क्षमता हुन्छ। त्यस कारणले गर्दा त्यसलाई सिंहलाई जङ्गलको राजा भनिएको हो। त्यस्तै खालको क्षमता भएको मान्छे बस्ने ठाउँ भनेर सिंहदरबार भनिएको हो। तर सिंहदरबार भनेर जुन किसिमले नामाकरण गरेर चन्द्र शमशेरले बनाए, तर आजभोलि सिंहदरबारभित्र बसेका मान्छे कुकुर चाहिँ भुकिरहेका छन्, छेपाराले चाहिँ रङ फेरिरहेका छन्, मुसाले चाहिँ अरूको सत्यानाश गरिरहेका छन्। त्यस कारणले गर्दा यो सिंहदरबार अब सिंहदरबार रहेन, कुकुर दरबार, छेपारा दरबार, अर्को चाहिँ मुसा दरबार रहेको हुनाले यो सिंहदरबारलाई चाहिँ चेन्ज गर्नुपर्छ, यो सिंहदरबार परास्त हुनुपर्छ भन्ने उहाँको मनसायले स्टाटस आएको भन्ने हिसाबले नै हामीले उहाँको स्टाटसमा सहमति जनाएका छौँ।
कसको स्ट्याटस? अहिलेसम्म त नामै लिनु भएन तपाईँले सोमजी।
तपाईँले कसको स्टाटस भनेर सोध्नु भएको छ, उसैको स्टाटस, काठमाडौँ महानगरपालिका मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टाटस।
भनेपछि त्यो स्ट्याटसप्रति तपाईँ पूर्ण रूपमा सहमत हुनुहुन्छ होइन त? बालेन शाहले जुन कतै कतै त भनिएको छ अराजक भयो एउटा पदमा ओहदामा बसेको व्यक्तिले त्यस्तो किसिमको स्ट्याटस हाल्नु भनेको एउटा लान्छनीय, एउटा लाज मर्दो कुरा भयो। उनले जतिसुकै स्ट्याटस लेखे पनि एउटा जुन सरकारलाई, एउटा न्यायपालिका कार्यपालिकालाई नै चुनौती दिने खालको स्ट्याटस चाहिँ लेख्न हुन्थेन भन्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, कार्यपालिका र न्यायपालिकाले आम जनताका मुद्दा सम्बोधन गरिराखेको भए चुनौती दिनुपर्ने अवस्था किन आउँथ्यो होला र? आम जनताको निमित्त भन्न गएको छ, जनताको मुद्दा समाधान गर्छु भन्न गएको छ, जनताका निम्ति भन्न गएको छ। त्यो कुर्सीमा हामीले जनताको निम्ति नै भन्न पठाएको हो। त्यो भनिरहँदा अनि ऊ जब जब जनताको निम्ति भन्न गएको छ, ऊ आफ्नै निमित्त मात्र, आफ्ना आसेपासेको निमित्त मात्र परास्त हुन थाल्छ, अलिकति आफ्ना कामहरू त्यही अनुसार अगाडि बढाउन थाल्छ। जनता मरे मरुन् उसलाई मतलब हुन थाल्दैन। ग्यास बढाएको छ, पेट्रोल बढाएको छ, आलु बढाएको छ, प्याज बढाएको छ, टमाटर बढाएको छ, कहिले एमसिसीको नाममा देश बेचिरहेका छन्, कहिले नागरिकता विधेयकको नाममा देश बेचिरहेका छन्, कहिले एसपिपीको नाममा, कहिले के नाममा, कहिले के नाममा। यता देखिएका मात्र कुरा हुन्, नदेखिएका विभिन्न किसिमका भित्रभित्र प्रपञ्च गरेर यो देशलाई बेचिसकेको छ भन्ने हामीलाई एउटा चाहिँ आशंका छ। यो अवस्थामा अनि यो सरकारलाई नमस्कार ज्यू हजुर भनेर सम्मान गरिराख्नुपर्ने, सरकार जस्तो किसिमले प्रस्तुत हुन्छ आम नागरिक पनि त्यस्तै किसिमले प्रस्तुत हुनु पर्यो।
अनि एउटा मेयर जस्तो मान्छे अराजक हुन पाइन्छ तपाईँ भन्नुहोस् न?
अराजक कसरी भयो? भेडा हात्ती हात्ती भएको ठाउँमा चाहिँ स्यालले उसलाई हात्तीलाई तलाउन सक्दैन।
राज्यको नीति विरुद्ध जान अराजक भयो नि त।
हात्ती हात्ती भएको बथानमा अर्को बलियो हात्ती आएर नै त्यसलाई तलाउन सक्नुपर्छ। आज हामीले काठमाडौँ महानगरपालिकाको मेयरलाई मात्र लिएका छैनौँ, बालेन शाह नट काठमाडौँ महानगरपालिकाको मेयर मात्र आज हामीले त्यसरी मात्र लिएका छैनौँ। ऊ समग्र 3 करोड नेपाली जनताको आशा र सपना बोकेको मान्छे हो। उसबाट जनताले विश्वास गरेका, जनताले चाहेका, जनताले खोजेका कुराहरू उसले अभिव्यक्त गर्नु भनेको ऊ जनताप्रति उत्तरदायित्व छ, उत्तरदायी छ, जनताका आशा विश्वासमा उसले कुठाराघात गरेको छैन भन्ने विश्वसनीय र दरिलो प्रमाण हो। यसै अनुरूप उनले जे बोलिरहेका छन्, जे गरिरहेका छन्, यो त जनताले गरेको, तपाईँ अरू केही धेरै टाढो जानै परेन नि। उनको स्टाटसमा सायद ऐतिहासिक स्टाटस होला, 24 घन्टाभित्र उनको लगभग लगभग 20 लाख 25 लाखभन्दा बढी चाहिँ उनको लाइक मात्र आएको छ कि लाइक मात्र गर्ने सङ्ख्या 20 लाख 25 लाख छ। उनको त्यो पोस्टमा रिच गर्ने मान्छे झन् कति छन् कति छन्। यसले सरासर के देखिन्छ भने सिंहदरबारमा बसेका मान्छेहरू जुन उद्देश्यको निमित्त गएका थिए, जे चिजको लागि सिंहदरबार बनेको थियो अथवा जनताका समस्या सम्बोधन गर्छु भनेर जनताका निमित्त भनेर गएका सिंहदरबारभित्रका भएका ती सुन्ड मुन्डोहरूले जब सिंहदरबारको अस्तित्व सखाप पार्न थाले, जब सिंहदरबारको महत्त्वहीन हुन थाल्यो सिंहदरबार, तब आम जनता सिंहदरबार बस्नु हुँदैन, सिंहदरबार रहनु हुँदैन, यसलाई जलाए तापनि फरक पर्दैन भन्ने खालको
भनेपछि सिंहदरबारमा आगो लगाउनै पर्छ होइन त?
सिंहदरबारमा भएका गलत प्रवृत्ति, गलत पात्रलाई आगो लगाउने हो। सिंहदरबारको भौतिक संरचनामा आगो लगाउने भन्ने उहाँको स्टाटसको आशय होइन। सिंहदरबारमा आगो लगाउँछु भन्नुको मतलब सिंहदरबार जुन उद्देश्यबाट खडा भएको थियो, सिंहदरबारभित्र बस्ने मान्छे सिंह जस्तो हुङ्कार गर्ने मान्छे हुनुपर्थ्यो, तर आज सिंह जस्तो हुङ्कार गर्ने मान्छे त्यहाँभित्र भएका छन् त सबै पिउसा जस्ता मान्छे छन्, सबै कुकुर भुके झैँ भुकिरहेका छन्।
सिंह जस्ता मान्छे त स्वयं प्रधानमन्त्री छन् त।
कहाँ कसरी सिंह जस्ता मान्छे भए? जो मान्छे विदेशी तत्त्वको इसारामा नेपाल देशलाई बेच्न लालायत भइरहेको छ, विदेशी तत्त्वको इसारामा नेपाली जनतालाई मरे मरुन्, यो देश मरे मरोस्, यो देश सकियो सकियोस्, तर म चाहिँ बाँच्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएको छ, त्यस्ता मान्छेलाई सिंह मान्दिने हामीले।
17,000को शिकार गरेर आएका प्रचण्ड सिंह भएनन् त। अनि
17,000 गरेका शिकार गरेका यो सिंह भएका उनी सबभन्दा ठुलो अपराधी भएका हुन्। यदि सिंहले 17,000को अपराध गरेर त्यो देशको सुरक्षा गर्थ्यो भने जङ्गलका अरू खराब तत्त्वलाई चाहिँ शिकार गरेर अरू मान्छेलाई बचाउनुको निमित्त, अरू जनावरलाई बचाउनुको निमित्त शिकार गरेको भए त्यो सिंहको उपमा पाउँथ्यो होला। तर उसले त आफू मात्र सत्तामा जानुको निमित्त, आफ्नो स्वार्थ पुरा गर्नुको निमित्त मात्र मान्छे मारिएको त प्रमाणित भइरहेको छ नि त।
भनेपछि प्रचण्ड सिंह होइनन्, स्याल हुन् होइन त?
त्यो त स्पष्ट देखिएको छ, जनताले बुझेका छन्, जनताले भनेका छन्। उनी सिंह हुन् कि स्याल हुन् कि कुकुर हुन् कि भेडा हुन् कि पिउसा हुन् कि मुसा हुन् भन्ने कुरा मैले भनिराख्न आवश्यकता नै छैन नि। आम नेपाली जनताले स्पष्ट रूपमा बुझिरहेकै कुरा हो यो।
हिजो बालेन शाहको स्ट्याटस आइरहँदाखेरि सामाजिक सञ्जालमा कतै त उनको चर्चा भयो भने कतै उनको विरोध पनि भयो। केही व्यक्तिहरू एउटा यस्तो जमात निक्लियो कि त्यो व्यक्तिको हुलले चाहिँ बालेन शाहको खुलेर विरोध पनि गरे। शनिबारको दिन, एउटा बिदाको दिन सरकारी गाडीमा श्रीमतीलाई सवार गरेर पठाउने बालेन शाह, जो नीति नियमका कार्यपालक र जो नीति नियमका कुरा गर्दै हिँड्छन्, जो न्यायका, जो एउटा सरकारको नीति नियमका कुरा गर्दै हिँड्छन्, उनले नै शनिबार यस्तो दुरुपयोग गर्ने भनेर गाली गर्ने एउटा भिड पनि छ। तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मलाई अचम्म लागेको दुरुपयोग चाहिँ कहाँनिर भयो? यो काठमाडौँ महानगरपालिकाको बासिन्दा छोडिदिनुहोस् एकछिनमा, नगरपालिकाको मेयरको श्रीमती होइन भन्ने कुरा टाढा राखौँ, उनी महानगरको बासिन्दा त हुन् नि। इभन महानगरपालिकाले आफै उद्घोष के गरेको छ भने यस महानगरको क्षेत्राधिकारभित्र क्षेत्रभित्र रहेका हरेक मान्छेलाई जब स्वास्थ्य समस्या पर्छ, इमर्जेन्सी पर्छ, त्यतिखेर चाहिँ जहाँसुकै जतिखेर पनि 24 घन्टा एम्बुलेन्सको उपलब्ध छ भनेर महानगरपालिकाले उद्घोष पनि गरिसकेको छ, योजना ल्याइसकेको छ। अब एम्बुलेन्स भनेको हरेक चिजलाई यदि इमर्जेन्सी अवस्था परेको छ भने सरकारी गाडीलाई तत्कालै तपाईँ कुनै पनि अवस्थामा एकदमै इमर्जेन्सी पर्नुभएको छ, तपाईँको अवस्था नाजुक हुँदैछ भने हरेक सरकारी गाडीले एम्बुलेन्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यही अनुरूप उनले एम्बुलेन्सको प्रयोग गरेको हुन्। उनी आफ्नो श्रीमतीलाई यदि एउटा कुरा है, यदि आफ्नो श्रीमतीलाई उनले समयमै हस्पिटल पुर्याउन नसकेको भए फेरि अर्को झुन्ड आउँथ्यो कि यो आफ्नै श्रीमतीलाई त राम्रोसँग समयमा पुर्याउन सकेन, आफ्नै श्रीमतीको त स्वास्थ्य उपचारमा गम्भीर हुन सकेन भने यी काठमाडौँ महानगरपालिकाको बासिन्दाको उपचारमा कसरी गम्भीर हुन सक्ला भनेर यी के अरे कम्प्लेन गर्ने मान्छे, उसलाई आलोचना गर्ने मान्छेले त जे गर्दा पनि आलोचना गरिराख्छन्। दुरुपयोग सरकारी अफिस, सरकारी कार्यालयका गाडीहरू, सरकारी गाडीहरूलाई चाहिँ शनिबार चलाउनु हुन्न भन्ने कारण के मात्रै हो भने शनिबार ती मन्त्रीका, ती सरकारी कार्यालयका कर्मचारीका छोराछोरी डेटिङ गइरहेका छन्, आफ्नो घरमा बुढी हुँदा हुँदा जङ्गलमा अर्कै केटीसँग डेटिङ जान्छन्। खुलेआम रूपमा चाहिँ सुनकाण्ड, ललिता निवास काण्डका ती करोडौँ अरबका बिटाहरू चाहिँ ओसार पसार गर्नुको निमित्त सरकारी गाडीको प्रयोग भइरहेको छ। त्यस कारणले गर्दा शनिबार तिमीले विशुद्ध रूपमा आफ्नो कामको निमित्त गर्न पाउँदैनौ, सरकारी ढुकुटीको के अरे दुरुपयोग गर्न पाउँदैनौ भन्नुको निमित्त मात्र पो शनिबार तिमीले गाडी नचलाऊ भनिएको हो नि त। तर आम जनता मरिरहेका छन्, स्वास्थ्य समस्या भइरहेको छ, त्यति गर्दा नि होइन घर कोठाभित्रै राख, थन्काएर राख, तर जनतालाई मरे मर्न देऊ भन्ने हिसाबले त त्यो त्यसरी त त्यो यो नियम ल्याइएको होइन। र दुरुपयोग भन्नु मिल्दैन, यो टोटली रूपमा सदुपयोग हो। यदि यो दुरुपयोग हो भने हिजो निर्वाचन ताका हेलिकप्टर चार्टर गरेर नेपालको राष्ट्रिय ढुकुटी पैसा खर्च गरेर निर्वाचनमा चुनावमा भोट माग्न गएका मान्छेको ती प्रचण्डहरू, ती अहिलेका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू त्यतिखेर गइरहँदा चाहिँ कसैले प्रश्न नगर्ने। हिजो कि केही मन्त्रीहरूका छोराछोरी लिएर चाहिँ गाडी ड्राइभिङ सिक्ने नाममा सरकारी गाडी युटिलाइज गरिरहँदा चाहिँ प्रश्न नउठ्ने। हिजो चाहिँ कहिले सुकुटी बिचमा गएर चाहिँ रिल्याक्स गर्न, रौसी खान, जाँड खान जानुको लागि चाहिँ सरकारी गाडी युज गरिरहँदा प्रश्न नउठ्ने। आज बालेन शाहले उनी आफ्नो श्रीमती मात्र नभएर होइन कि महानगरपालिकाको बासिन्दाको हिसाबले उसको स्वास्थ्य उपचार निमित्त, स्वास्थ्य उपचार गर्नको निमित्त उसको आफ्नो दायित्व पनि हो। एक त श्रीमान भएर दायित्व हो, एक अर्को त महानगरपालिकाको मेयर भएको हिसाबले दायित्व हो। त्यो दायित्व पुरा गरिरहँदा आफूसँग जे नजिकै साधन छ, एम्बुलेन्स बोलाउँदा पनि महानगरपालिकाको पेट्रोल खर्च हुने हो, डिजल खर्च हुने हो, त्यो गाडी पठाउँदा पनि महानगरपालिकाको डिजल र पेट्रोल खर्च हुने हो। अनि समस्या कहाँनिर भयो, दुरुपयोग कहाँनिर भयो? सबैलाई सेवा गर्ने मेयरले चाहिँ आफ्नो श्रीमतीको सेवा नगर भन्ने कहाँ लेखा छ? त्यस कारणले गर्दा स्वास्थ्य सेवासँग सम्बन्धित कुरामा यस्ता किसिमका भद्दा टिप्पणी हामीलाई सही छैन। उनले जे काम गरेका थिए, जुन किसिमले त गाडी प्रयोग भएको थियो, यो दुरुपयोग नभएर 100% सदुपयोग हो। यस्ता सदुपयोग गरिरहँदा आम जनताले साथ दिन्छन् भन्ने हाम्रो मान्यता हो।
यति बेला जिल्ला प्रशासनको जुन अभिव्यक्तिको बारेमा, जुन स्ट्याटसको बारेमा चाहिँ यति बेला मुख खोलेको छ, एउटा विज्ञप्ति पनि निकालेको छ। तपाईँले पढ्न पाउनु भएको छ कि छैन? त्यसमा भनिएको छ कि सरकारी बिदाको दिन चाहिँ गाडीहरू चलाउन नपाइने, हामीले बन्द गरेका थियौँ, सरकारी बिदाको दिन चाहिँ गाडीको दुरुपयोग नगर्ने भनेर धेरै पहिलादेखि भन्दै आएको विदितै छ। यो गर्नुमा चाहिँ हाम्रो आपत्ति छ भनेर जिल्ला प्रशासन कार्यालयले पनि विज्ञप्ति निकालिसकेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, मलाई अझै अचम्म लागेको तपाईँको प्रश्न फेरि दुरुपयोग चाहिँ कहाँनिर भयो सर?
जी प्रकारलाई के भन्नुहुन्छ तपाईँ?
दुरुपयोग एउटा मान्छे, सुत्केरी मान्छे, एउटा बिचरा एउटा चाहिँ महिला भर्खरै दुई दिन अगाडि चाहिँ बच्चा जन्मिरहेको छ। 2 दिन अगाडि बच्चा जन्मेको त्यो महिलाको अवस्था, स्वास्थ्य अवस्था कति चिन्ताजनक हुन्छ होला। त्यो सुन्नुहोस् न, बालेनको आफ्नो गाडी नभनेर एउटा उनको गाडी थियो होला थिएन होला, आफूसँग जे तत्काल अवस्थामा जुन जुन गाडी छ त्यही गाडीलाई अगाडि बढाउने हो नि त।
बालेनले आफ्नै गाडी पनि त प्रयोग गर्न सक्थे नि।
उनको गाडी कतै थियो होला थिएन होला, त्यो विषयमा बालेनले स्पष्ट पार्लान्। एउटा श्रीमती, एउटा चाहिँ महिला जो भर्खरै 2 दिन अगाडि चाहिँ प्रेग्नेन्ट भएर चाहिँ दुईवटा बच्चा जन्मिएका छन्, त्यसमा पनि एउटा बच्चा बिचरा एउटा दुर्भाग्यवश दैव संयोग चाहिँ एउटा बच्चाको मृत्यु भएको छ। जुन बच्चा बाँचेको छ त्यो बच्चा आइसियुमा छ, त्यो आमाको दर्दनाक पीडा महसुस गर्न सक्छन् यी भरोटीहरूले जसले आज आलोचना गरिरहेका छन्, दुरुपयोग गरेर भनिरहेका छन्, यिनीहरूले त्यसको महसुस गर्न सक्छन्। एकचोटि महिला भएर हेरिदिनु पर्यो, महिला भर्खरै दुई दिन अगाडि चाहिँ सुत्केरी भएको महिलाको अवस्था कस्तो हुन्छ, उनको कतिसम्म क्रिटिकल अवस्था हुन्छ, त्यतिखेर उनीलाई कतिको स्याहारको आवश्यकता पर्छ। त्यतिखेर गाडी एम्बुलेन्सलाई कुरेर बस्ने हो कि आफूसँग नजिकै जुनसुकै त्यतिखेर हेलिकप्टरै भए तापनि हेलिकप्टरबाट पनि लैजानु पर्थ्यो। त्यतिखेर पनि आम जनताले त्यहाँ क्वेसन गर्ने ठाउँ थिएन, किनभने सबभन्दा ठुलो कुरा पैसा, गाडी, सरकारी गाडीभन्दा पनि सबभन्दा ठुलो कुरा महानगरपालिकावासीका अथवा नेपाली जनताको स्वास्थ्य ठुलो कुरा हो।
भनेपछि बालेन शाह महानगरको बासिन्दा भएको कारण उनले गाडी प्रयोग गर्दामा चाहिँ कसैले प्रश्न उठाउनु हुने थिएन यो विषयमा, होइन त?
होइन, भोलि बिहान तपाईँलाई हामीलाई पनि समस्या पर्न सक्छ। एम्बुलेन्स नभएको अवस्थामा बालेनले आफ्नो गाडी पठाइदिन सक्छ, किनकि सरकारी गाडीहरूलाई चाहिँ अवस्था अनुसार चाहिँ के अरे सिचुएसन अनुसार त्यसलाई एम्बुलेन्सको रूपमा पनि तत्कालीन रूपमा प्रयोग गर्न सकिन्छ। यसमा हामीले त्यसरी आलोचना गर्नु आवश्यकता छैन।
यदि अरूको त्यही अवस्थाको भएको भए, यदि प्रधानमन्त्रीको छोरीको या अन्य कोहीको भएको भए त्यहाँनिर छड्के हान्दै बालेनले स्टाटस लेख्दै लेख्दै के उनीहरूसँग गाडी थिएन र सरकारी गाडी प्रयोग गर्ने भनेर।
होइन, त्यतिसम्म नैतिक हामी छैनौँ, त्यतिसम्म हामी असंवेदनशील भएको भएर हामी बोल्नु हुँदैन। हेर्नुहोस्, कसैको जिन्दगीमाथि, कसैको स्वास्थ्यमाथि, कसैको एउटा चाहिँ स्वास्थ्य उपचारमाथि हामीले भद्दा मजाक गर्नु हुँदैन, चाहे जोसुकै होस्। यदि साँच्चीकै जनता बाँच्छन् भने त्यतिखेर हेलिकप्टरै प्रयोग किन नगर्नु परोस्, चाहे सरकारी गाडी नै किन प्रयोग गर्नु नपरोस्, चाहे प्रधानमन्त्री आफै चढेको गाडी किन प्रयोग गर्नु नपरोस्, त्यतिखेर प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गरिरहँदा दुरुपयोग भएको मानिँदैन। प्रशासन कार्यालयले त विज्ञप्ति कुरा गर्नुभएको छ, मैले अघि नै भनिसकेँ, शनिबारको दिन गाडी किन प्रयोग गर्नु हुन भनिएको छ भने शनिबारको दिन त यहाँ मन्त्रीका, विभिन्न खालका सरकारी वकिलका, सरकारी अफिसका कर्मचारीको नाम पारेर सेतो गाडीको सेतो नम्बरको प्लेट लगेर केटा आफ्नो छोराछोरी डेटिङ गइरहेका थिए, रक्सी खान जान्थे, डिस्को डान्स जान्थे। ठमेलमा शनिबारको दिन हेर्नुहुन्छ भने सेतो गाडीका कहिलेकाहीँ सेतो नम्बर प्लेटका गाडीहरू देखिन्थे। त्यो चिजको निमित्त नेपाली जनताले ट्याक्स तिरेर त गाडी चढ्न लगाएको होइन, तर नेपाली जनताले चाहिँ ट्याक्स तिरेर तिमी नेपाली जनताको सुरक्षा गर, के अरे स्वास्थ्य संवेदनशीलमा स्वास्थ्य जस्तो कुरामा अलिक संवेदनशील भौ, चाहे त्यसमा बालेनकै गाडी युज होस्, चाहे हेलिकप्टर युज होस्, चाहे हरेक चिज युज होस्, त्यसमा चाहिँ हामीलाई कुनै पनि असहमति छैन भन्ने हाम्रो एकमात्र तथ्य हो। त्यसलाई दुरुपयोग भएको भनेर चाहिँ कसैले भन्छ भने मेरो अगाडि ल्याइदियोस्।
सोमजी यति बेला बालेन शाह त डरायो नि त, स्ट्याटस नै डिलिट गरिदिए जुन 3-4 लाख मान्छेले रियाक्ट गरेका थिए। यति बेला उनको स्ट्याटस भारतमा पनि व्यापक चर्चा पाइरहेको थियो। भारतका सामाजिक सञ्जालले पनि बालेन शाह भनेको सिंहदरबारको शेर हो भनेर भनिरहेका छन्। उनीहरूलाई के थाहा सिंहदरबारमा बालेन सिंहदरबारभित्र आबद्ध छैनन् भनेर। सिंहदरबार जलाउने धम्की दिएका बालेन शाहले स्ट्याटस नै डिलिट चाहिँ किन गरे होला?
हेर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि चिजले कतिको प्रभाव पारेको छ भन्ने कुरा हो। जुन प्रभाव पर्नु पर्थ्यो त्यो प्रभाव परिसकेपछि त्यो स्ट्याटस डिलिट हुनु र नहुनुमा केही फरक पर्दैन।
त्यो त सरासर डराएको भएन होइन त?
डराएको भन्ने कसरी मिल्छ? डराएको भए त उसले खुलेआम आम जनतामा एउटा किसिमको हुइम ल्याइदिए, एक किसिमको एउटा चाहिँ माहौल त छायो नि कि सिंहदरबारको महत्त्व आम जनताले बुझ्न छोडे। सिंहदरबार अब सिंहदरबारको नाममा हामीले मान्न तयार छैनौँ, सिंहदरबार सिंहदरबार रहेन, एउटा कुकुरको दरबारको रूपमा परिणत भएको छ। सिंहदरबारभित्र बसेका स्याल र ब्वासा ती सुन्ड मुन्डोहरू जस्ता मान्छेले चाहिँ आज सिंहदरबारभित्र बसेका मान्छेलाई मान्न तयार छैन भन्ने जुन किसिमको हुइम ल्याउनु थियो, जुन किसिमको प्रयोग गर्नु थियो, त्यो प्रयोग सिद्ध भएको छ। आज आम नेपाली जनताहरू चाहिँ सिंहदरबारको नामलाई, सिंहदरबारलाई चाहिँ राख्नु हुँदैन भन्ने हिसाबले एक किसिमको बहस चलेको छ। उनको उद्देश्य, विशुद्ध उद्देश्य त्यही नै थियो। त्यो उद्देश्य पुरा भइसके पश्चात त्यो स्टार रहनु नरहनुमा के अब त्यति धेरै ठुलो तात्विक भिन्नता छैन। र त्यही पनि अर्को एउटा आशंका के छ भने मलाई लाग्छ त्यो स्टाटस उनले आफै डिलिट नगरेर यस्तै कार्यकर्ता भरौटीहरू, यी चम्चेहरूले चाहिँ रिपोर्ट हान्दै ब्लक गरे होला अथवा त्यो स्टाटस डिलिट भएको होला भन्ने मेरो शङ्का त्यहाँनिर पनि छ। फेरि
ए भनेपछि अरूले रिपोर्ट हानेर चाहिँ स्ट्याटस डिलिट भएको होला।
हुनसक्छ, यदि त्यो होइन भने तापनि उनले जे गरे तापनि जुन प्रतिक्रिया, जुन आगो, जुन किसिमको तरङ्ग उत्पन्न भएको छ, यो तरङ्ग उत्पन्न भइसके पश्चात त्यो स्ट्याटस रहनु नरहनु त्यति धेरै तात्विक महत्त्व रहन सक्दैन। अब
जाँदा जाँदै अन्तिममा भनेपछि अब सिंहदरबारको काम छैन, त्यहाँ डोजर चलाए पनि भयो, आगो लगाए पनि भयो, होइन त सोमजी?
हामी त पहिलेदेखि भनेका थियौँ भने सिंहदरबार मात्र होइन कि सिंहदरबार, संसद भवन र बालुवाटार भनेको जनता लुट्ने ठाउँ हो, जनता ठग्ने ठाउँ हो, भ्रष्टाचार गर्ने ठाउँ हो, दलालको अखडा हो। त्यस्ता अखडालाई राख्नु कहिले पनि हुँदैन। बालेन शाहले त सिंहदरबारको मात्र कुरा गरेको छ, त्यही पनि आज आएर कुरा गरे। हामी त सदियौँदेखि यो सिंहदरबार, बालुवाटार, संसद भवन भनेको देशलाई बेच्ने थलो हो, दलालको अखडा हो। यो दलालको अखडालाई हामीले राख्नु हुँदैन, परास्त पार्नुपर्छ, निमिट्यान्न पार्नुपर्छ भनेर त हामी सदियौँदेखि बोलेका थियौँ। त्यही हाम्रो आवाजलाई प्रतिनिधित्व गरेर आज आम नेपाली जनताले सपना बोकेका, विश्वास गरेका पात्रले बोलेका छन्। यसमा हामीले उनलाई चाहिँ धन्यवाद दिनैपर्छ।
सिधा सिधी भन्दा डोजर चलाउनु पर्छ कि पर्दैन त्यति भनिदिनुहोस्।
होइन, भौतिक संरचनामा डोजा चलाउने कुरा भनेको उसको पात्र र प्रवृत्तिको यो त्यो संरचनामा डोजा चलाउने हो। सिंहदरबार त आम जनताका श्रम र पसिना ट्याक्स तिरेर चाहिँ सिंहदरबारको भौतिक संरचना निर्माण भएको हो। चन्द्र शमशेरले विभिन्न खालका आर्किटेक्ट प्रयोग गरेर एउटा ऐतिहासिक सम्पदालाई भौतिक के अरे डोजा चलाउनु हुँदैन। तर सिंहदरबारको नाममा जतिले मान्छे रजाई गरेका छन्, आज सिंहदरबारभित्र आम नागरिकको पहुँच छैन। सिंहदरबार जाँदै गर्दाखेरि पास लिएर जानुपर्छ, 10-15 जना मान्छेले फोन गरेर मात्रै भित्र पस्न पाइन्छ। तर यदि सरासर देश लुटेका मान्छे, देश ठगिरहेका मान्छे, आज जनतालाई मर्न बाध्य बनाइरहेका मान्छे त्यही भित्रबाट सिलिन्डरको एक सिलिन्डर तत्कालको तत्काल पेट्रोलमा 10 रुपियाँ बढाइदिन्छन्, तत्कालको तत्काल डिजलमा 10 रुपियाँ बढाइदिन्छन्, तत्कालको तत्काल ग्यासमा 300 रुपियाँ बढाएर नेपाली जनतालाई तिमीहरू यहाँ बस्न पाउँदैनौ, यो तिमीहरूको देश होइन, तिमीहरू यो देशमा बाँच्नै पाउँदैनौ, तिमीहरू तुरुन्त नेपालबाट के अरे लखेटिएर बाहिर भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरेर तिमीहरू बाहिर जाऊ भन्ने हिसाबले निर्णय गर्ने थलो त त्यो हो नि त। त्यो थलोलाई हामीले चेन्ज गर्नुपर्छ। किन सिंहदरबार हो भने सिंह जस्तै मान्छे पठाउनु पर्यो, यी कुकुर र ब्वासा जस्ता मान्छे पठाएर अब हामी नेपाली जनताले सिंहदरबारको रूपमा परिचय दिन हामी तयार छैनौँ।
भनेपछि सिंहदरबारका सबै कुकुर र बुवासा भयो नि त।
भइरहेका छन् नि। अब कुकुरले भुकिराख्छ, भुकिरहेका मान्छे छन्, छेपाराले रङ परिवर्तन गरिराख्छ, छेपारा जस्तै विभिन्न आज एउटा बोलेको छ, भोलि अर्को बोलेको छ, आज एउटा प्रवृत्ति देखाएको छ, भोलि अर्को प्रवृत्ति देखाएको छ, त्यो छेपारा जस्तै हो, छेपाराको रङ जस्तै मान्छे। त्यस्तो ठाउँमा चाहिँ सिंह जस्ता मान्छे बस्नु हुँदैन, सिंह जस्ता मान्छे बस्नुको निमित्त भनेर राखिएको दरबार, बनाएको दरबारलाई सिंह जस्ता मान्छे छैनन्। त्यस कारणले गर्दा त्यो दरबारभित्र बसेका मान्छे परास्त हुनुपर्छ भन्ने हाम्रो एक मात्र माग हो।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सोमजी।
हस्, हजुरलाई धन्यवाद।